मुलुक टुक्रिन लागेको छ, तपाईँको मुलुक चाहिँ मिचिँदै आएको छ, मुलुक क्रमशः खिँदै गइरहेको छ, आमामाथि बलात्कार भइरहेको छ। तपाईँले चाहिँ अब पुलिस बोलाउन थाल्नुहुन्छ? आमामाथि बलात्कार गर्नेलाई तत्काल काट्नुहुन्छ।
कि प्रतिकार गरिन्छ।
पेन्टागनमा कतिजनाले हानेका थिए? अनि देश बचाउनलाई धेरै ठुलो समूह चाहिँदैन,
हिम्मत हो।
2 जना 4 जना 5 जनाले मात्रै पनि यति नै बेला रक्षा मन्त्रालयको चाहिँ तपाईँको कार्यालय हुनसक्छ, राष्ट्रपतिको भवन हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ सिमानामा तार लगाउने मात्रै मान्छे हामी हुन्छौँ। हामीले भनेका छौँ यो साङ्केतिक तारबार हो, हामी के नो म्यान्स लाइन यतै तार लगाउने मान्छे हौँ। आज हामी यो पूर्व नै 2076 8 1 गते हामी धेरै पटकको छलफलहरूपछि धेरै अभियानहरूका साथीहरूसँगै चाहिँ छलफलहरू गर्दै मङ्सिर 1 गते एउटा हामीले निर्णय गरेका थियौँ। त्यो निर्णयमा चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, हन्ड्रेड्स ग्रुप, त्यसै गरी मिसन नेपाल र परिवर्तनका लागि हाम्रो आवाज, चारवटा अभियानहरूले ऐक्यबद्ध रूपमा संयुक्त आन्दोलन सीमा मिचिएको विरुद्धमा र नेपालको भूभागलाई इन्डियन सरहदभित्र राखेर प्रकाशित गरिएको मानचित्रलाई शून्यभागी गराउनका लागि जो आन्दोलनको घोषणा गरेका थियौँ 1 गतेको निर्णयबाट। 2 गते हामीले त्यो दिन गरेको निर्णय अनुसार पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन गरेर हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझायौँ। त्यसै गरी इन्डियन दूतावासमा ज्ञापन पत्र बुझायौँ 5 दिनको अल्टिमेटम सहित। र हामीले यो नेपालको इतिहासमा पहिलोपटक यति धेरै दुःख दिइरहने यस्तो छिमेकी नाम गरेको सधियार चाहिँ छिमेकी हुन सक्दैन, छिमेकी मित्र हुन सक्दैन, त्यो सधियार शत्रु राष्ट्र हो भनेर औपचारिक रूपमा पहिलोपटक नेपाली जनताको तर्फबाट यो विषयलाई सामान्य रूपमा लियो भने इन्डियाको कारणले मात्रै विश्वभर अशान्ति मचिने गरिकन तेस्रो विश्वयुद्ध नेपालबाट हुन सक्छ, जसको कारण इन्डिया हुन सक्छ। किनकि हामी हाम्रो भूमिमाथि भइरहेको बलात्कारका विरुद्ध जसरी पनि ज्यानको बाजी थापेर पनि, हिजो हाम्रा पुर्खाले नाला पानीका लागि लडेका थिए भने आज हामी काला पानीका लागि लडिरहेका छौँ र यो लड्दा लड्दै फेरि नाला पानी पनि हाम्रो हो भनेर हामी माग राख्ने स्थितिमा आइपुग्यौँ। त्यसैले यसको कारण चाहिँ इन्डिया हुन्छ भनेर औपचारिक रूपमा यति स्पष्ट रूपमा तिमी सधियार शत्रु राष्ट्र हो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। त्यो दिन हामीले 2 गते पत्रकार सम्मेलन पश्चात यो कार्यक्रम भित्रै थियो। त्यसपछि 5 दिनको हामीले अल्टिमेटम जो दिएका छौँ त्यो 5 दिनको अल्टिमेटम 2 गतेपछि 7 गते पुरा हुँदैछ र यो बिचमा हामीले काँडेतार चाहिँ नेपाली सिमाना मिचिएका सीमास्थलहरूमा गएर अभियानकै रूपमा लगाउने जो घोषणा गरेका थियौँ त्यसलाई पूर्ववत कार्यक्रम अनुसार घोषित समयमै जाँदाखेरि सुरक्षाका दृष्टिले हामीले सावधानीपूर्वक नै त्यसको केही दिन अगाडि सुरु गरेका छौँ। र हामीले घोषणा गरेको कार्यक्रम अन्तर्गत चाहिँ अब आमरण अनसन हाम्रो केएन बस्यालजी बस्ने चाहिँ कार्यक्रम छ। यो केएन बस्यालजीको चाहिँ अनसन यस पूर्व पनि जे जति मुद्दाहरूमा भएका थिए ती मुद्दाहरूमा यो सिमानाको विषय पनि उठेको थियो। केएनजी चाहिँ अनसन बस्नु भएको ठाउँमा हामी सबै नै पुगेर त्यति बेला पनि ऐक्यबद्धतादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ जाहेर गरेको थियौँ। मिडियाको साथीहरूलाई पनि जानकारी भएकै हो। अब हामी त्यो पूर्व चाहिँ यो 7 गते माइतीघर मण्डलामा दिउँसो 1 बजे यो केवल कुनै पार्टीको, कुनै समुदायको, कुनै क्षेत्र विशेष, कुनै सीमावासी नागरिक र त्यहाँका त्यो चाहिँ भेगमा बस्ने साथीहरूको मात्रै यो इस्यु होइन, यो सबैको इस्यु भएको हुनाले हामी सबैलाई एकाकार रूपमा, साङ्केतिक रूपमा चाहिँ अब सीमा मिचिएको विरुद्धमा उठ्नका लागि, जाग्नका लागि र देशभित्रैबाट एउटा चाहिँ दबाब सिर्जना गर्नका लागि त्यो कामयाब पनि बनोस्, यसरी उठ्नका लागि आग्रह गर्दछौँ। र आइतबार यो 7 गते हामी दिउँसो 1 बजे माइतीघर मण्डलामा सबैलाई उपस्थितिका लागि हार्दिक आग्रह गर्छौँ, आह्वान गर्छौँ। र यसका लागि हामीले केही नाराहरू निश्चित गरेका छौँ। यहाँ हामीले निश्चित गरेका नाराहरूभन्दा यो जसले हामीलाई चाहिँ अहिलेको यो मिडिया सामग्रीबाट हेर्नु भएको छ उहाँहरू उपस्थितिका लागि अनुरोध पनि छ। र अब हामी जे भन्छौँ, हामीले निश्चित गरेका नाराहरूभन्दा बाहेक अरू नाराहरू नलगाइदिनु हुनका लागि, कुनै पनि पार्टीको झन्डा नलिकन आइदिनु हुनका लागि र खास गरिकन हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जो छ यसलाई अझ उन्नत बनाउने, अझ यसलाई परिष्कृत बनाउने, अझ एडभान्स डेमोक्रेसीका लागि लड्ने, right to recall, right to reject समेतमा विश्वास गर्ने, अझ परिष्कृत लोकतन्त्रप्रति विश्वास राख्ने ढङ्गको मात्रै आफ्ना अभिव्यक्ति, गतिविधि, जे जति लगाउने कुराहरू समेत हुन्छन्। कहिलेकाहीँ शरीरमा लगाएका कपडाहरूमा पनि यस्ता प्रदर्शन हुन सक्छन्। यसमा समेत हामीले एकदमै बरु हामी केवल दुईजना मात्रै किन नहोस्, केवल एकजना मात्रै किन नहोस्, केवल हामी यो चारवटा मात्रै चाहिँ अभियानका साथीहरू मात्रै किन नहौँ, यसमा केही समस्या छैन। तर हामी गलत ढङ्गले हामीले प्राप्त गरेको उपलब्धिको रक्षा हुने भन्दा यो गुम्ने खतरातर्फ जाने गरिकनको कुनै पनि कुत्सित उद्देश्यका साथ चाहिँ बरु हामी एक्लै किन नहौँ उपस्थित भएर त्यसमा यस पूर्व यस्ता गतिविधि, यस्ता अभियान आन्दोलनहरूमा उठ्ने गरेका विवाद जस्ता विवादहरू नउठुन्, किनकि यो सबैको हो। यो चाहिँ जुनसुकै राजनीतिक विचारधारामा आस्था विश्वास राख्ने सबै मान्छेहरूका लागि हो। यो कुराहरूमा हामी पछि लड्दै गरौँला। हामीले निश्चित गरेर चाहिँ केही नाराहरू चाहिँ निर्णयबाट कन्फर्म गरेका छौँ। काला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो, नाला पानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। हामी काला पानी मात्रै भनिरहेका थियौँ, अब नाला पानी पनि हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, हाम्रै हो, हाम्रै हो, छिमेकी होइन सधियार, इन्डियन शत्रु होसियार, नेपाल हाम्री आमा हुन्, मर्न मार्न तयार छौँ, हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, इन्डियन विस्तारवाद मुर्दाबाद, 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 विशाल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामीले यति नाराहरू कन्फर्म गरेका छौँ र त्यो कार्यक्रममा उपस्थितिका लागि चाहिँ हामी हार्दिक आग्रह गर्छौँ। आजको यो चारवटा अभियानहरूको चाहिँ संयुक्त बैठकबाट भएको यो निर्णय र यो आह्वान गर्ने भन्ने निर्णय बमोजिम साथीहरू उपस्थित भइदिनु भयो, एकदम आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ। र अबको विश्व भनेको सरकार विदेशीसँग मिल्यो भने पनि, झुक्यो भने पनि, नागरिक चाहिँ झुकेन भने मुलुक जोगाउन सकिन्छ। यो कुरासँग मान्छे अचम्मित बनेर कतिपयले त हाँसोमा उडाए।
अझै अब
यो अहिलेको विश्व त नागरिकले जोगाउने हो होइन। यसको चाहिँ
म भन्न चाहन्छु के भने जति तराई हिमाल पहाडको भाग जोडिएको छ त्यो भागमा जो जसले विरोध गर्नुहोस् तपाईँ असम्भव ठान्नुहुन्छ। हामी 10 देखि 15 वर्षसम्म लगाइदिन्छौँ त्यो काँडेतार। सरकारबाट 1 रुपियाँ पैसा नलिकन पनि नेपाली हरेक जनताबाट दिनको 5-5 रुपियाँ कलेक्सन गरेर यो असम्भव देख्दैन, किनकि हामी भनेको फिल्डमा काम गरेर 10 दिनको अन्तरालमा 3 चोटि तराई निरीक्षण गरेर आएको मान्छे हो हामी। 48-48 घन्टासम्म गाडी चलाएर फिल्डमा गएर आएको मान्छे हो हामी। हामी काम गर्छौँ भन्छौँ र अब पनि फेरि हामी बोर्डरमा जान्छौँ र गइसकेपछि बल्ल जानकारी गराउँछौँ होइन। एउटा कुरो। दोस्रो कुरो कस्तो छ भने गाह्रै छैन, यति धेरै बेरोजगार छ, हरेक नेपालीलाई बोर्डरमा क्याम्प हालेर जुन वडा छ, जुन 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 सिमाना जोडिएको स्थानीय बासिन्दा छ तिनै स्थानीय बासीलाई जम्मा गरेर पैसा कलेक्सन गरेर त्यहीँको स्थानीय बासिन्दाको स्रोत र साधन त्यहीँको युवाहरूलाई परिचालन गरेर त्यहीँबाट हरेक जिल्लाबाट हरेक जिल्लाको मान्छेलाई मात्र रोजगार दिएर त्यहीँबाट साधन र स्रोत जुटाउने भने नेपालको भूभागमा जति छ त्यो काँडतार लाउन म असम्भव देख्दिनँ र राज्यले अन्तर्राष्ट्रिय स्तरमा स्वीकृति दियोस्, हामीले हाम्रो चारवटा, हामी चारवटा समूहले यो पुरा गरेर देखाइन्छ। म यसलाई च्यालेन्ज, हामीलाई विरोध गर्ने मान्छेलाई च्यालेन्जै भन्न चाहन्छु।
पर्खाल लगाउनुपर्छ। हाम्रो यो पुरानो पहिलेदेखिको, अहिले मात्र होइन, हामीले त्यति बेला संविधान सभामा पनि बुझाएका थियौँ कि संविधानमै नेपालको मानचित्रै राख्नुपर्छ, हाम्रो नक्सा, त्यो नक्सा राख्नुपर्छ संविधानमा भन्दाखेरि बालबालिकाका लागि चाहिँ चित्र बनाउने हो र संविधानमा भने संसारका धेरै मुलुकहरूमा चाहिँ मानचित्र राखिएको छ। हाम्रो अहिले पनि साझा धारणा त्यही छ, पर्खालै लाउनुपर्छ, मानचित्रै संविधानमा राख्नुपर्छ, यो संविधानमै त्यो परिवर्तनहरू गर्नुपर्छ, यो हाम्रो भनाइहरू छँदैछ। अब अहिले भन्नुभयो होइन विमलजीले चाहिँ बाबुजीले लगायत कि हामी सबैको कर्तव्य हो है, यसका लागि ज्यान पनि माया मारेर अब अनसन बस्नलाई चाहिँ तयारी अवस्थामा हुनुहुन्छ होइन। अब यो चाहिँ तयारी अवस्थामा अनसनमा बसिरहनु भएको सन्दर्भमा अलिकति सायद केही राख्नुहुन्छ होला उहाँले।
यो काँडेतारको विषयमा अलिकति जोड्छु। काँडेतार लगाउनुको लागि त सरकारले स्वीकृति दिनु पर्यो। जो सीमा सुरक्षाको विषय छ यो चाहिँ नेपाली सेनाको जिम्मा हो। खास गरी उनीहरूले बढी ध्यान केन्द्रित गर्नुपर्ने, त्यो कामको लागि उनीहरू लाग्नुपर्ने। तर तपाईँहरू जस्तो अभियन्ताहरू अथवा जो स्वतन्त्र अभियानहरू छन् आवाज उठाइरहनु भएको छ, कसरी सम्भव छ त यो?
अभियान आन्दोलनहरू भनेको चाहिँ सरकारको स्वीकृति लिएर गर्ने होइन। अभियान र आन्दोलनहरू दर्ता भएर हुँदैन। पञ्चायत व्यवस्था विरुद्ध नारा लाउन र व्यवस्था परिवर्तन गर्न पञ्चायतको स्वीकृति लिएर आन्दोलन र अभियान चलाएको थिएन। संसारको कुनै पनि देशमा अभियान र आन्दोलन भनेको सरकारको स्वीकृति लिएर प्रमाणपत्र लिएर चाहिँ जारी हुँदैन। जसरी हामी देशभित्रको व्यवस्थालाई परिवर्तन गर्नका लागि त आन्दोलन गर्छौँ भने लगाउनु पर्ने पर्खाल र काँडेतार नलगाउँदाखेरि नागरिक आफैले जसरी व्यवस्था पल्टाउन लागे नि, सरकारसँग स्वीकृति लिएर होइन, सरकारसँग अनुमति लिएर होइन, अभियान आन्दोलन चाहिँ दर्ता गरेर होइन।
अनि यो काँडे तारको विषयमा त तपाईँहरूले जे एजेन्डा उठाइरहनु भएको छ, तपाईँहरूको एजेन्डामा त सरकार नै बाधक देखिन्छ।
हो,
100% हो।
नेपाली सेनाले नै तपाईँहरूलाई लगाउन दिँदैन जस्तो देखिन्छ।
होइन, एकदमै।
नेपाली सेनाले त मान्छ, तर मेन हामीले के यदि यो सीमा मिचियो किन भन्दा यदि पहिले यो काँडे तार लाउने अभियान गरेको भए आज मिचिन्न थियो त। हरेक भाग मिचिया हेर्नुहोस्, किन मिच्यो? त्यही काँडे तार नभएर त मिचिया थियो त। जसरी इन्डिया र पाकिस्तानको चाहिँ काँडे तार लगाएको छ नि हर सीमाना, त्यसरी हाम्रो काँडे तार लगाउँदा कसरी सीमा मिचिन्छ?
यसो एकैछिन कस्तो भनेदेखि तपाईँले भनेको कुरा चाहिँ सेनाभन्दा पनि सेना भनेको तपाईँको युद्ध भएको ठाउँमा राख्ने हो।
मेन कुरो त काँडे तार
कस्तो हुन्छ नि, इन्डियाको तपाईँको बिएसएफ हुन् भन्ने हुन्छ, बोर्डर सेक्युरिटी फोर्स भन्ने हुन्छ। नेपालको चाहिँ सशस्त्र बल तपाईँको चाहिँ त्यो चाहिँ सीमा सुरक्षाको लागि चाहिँ राखिएको र सीमा सुरक्षाको लागि राखिसकेपछि त्यो चाहिँ सीमा मिचिनु हुँदैन भन्ने कुरा हो। र यो चाहिँ नेचुरल एउटा प्रोसेस हो। शक्ति भएको मान्छेले अशक्त मान्छेलाई जहिले पनि हेपिने, हामी नै ठुलो भएपछि बच्चालाई जसरी हान्छौँ, यो एउटा नेचुरल प्रोसेस पनि हो। र त्यही माथि जुन चाहिँ सरकारको कुरो छ, कसरी गभर्मेन्ट रन हुन्छ भने नागरिकले आफ्नो पैसा, it's just a process, हामीले हाम्रो पैसा कर जब तिर्छौँ त्योबाट चाहिँ कार्य हाम्रै लागि होस्, हाम्रै लागि काम होस् भन्ने कुरा हो। तर हामीले तिरेको करबाट त्यो कार्य नभइसकेपछि अहिले पनि भन्ने हो भने हामीले जुन चाहिँ पैसा मानौँ आफ्नो आफ्नो खल्तीबाट 500 या कि नेपालीले तिर्ला त्यो सीमा तारबार लाउन, त्यो चाहिँ सरकारको ढुकुटीबाट त्यहाँ गएर पैसाबाट भएनन्, डाइरेक्टली चाहिँ के भयो भने जनताबाट भयो। जनता नै तपाईँको जहाँ पनि भनेको माझ भनेको भन्छ नि, जसको धेरै बहुमूल्य जनता भयो त्यो चाहिँ सरकार भयो, हो कि होइन? स्पष्ट हामीले बुझ्दाखेरि। त्यसै गरी यदि धेरैभन्दा धेरै जनताको यदि वान्ट्स छ भने, यदि तपाईँको काँडे तारबार लाउनुपर्छ भनेपछि यो आफैमा सरकार भएको भनेपछि it can be ruled, it can be done भनेपछि त त्यसमा त कुनै पनि विलम्बको कुरा छँदै छैन। त्योमाथि तपाईँले जुन चाहिँ सेनाको कुरा उठाउनुभयो, सेनाले गर्न दिँदैन। सेनाले आफू बस्ने ठाउँ क्याम्प त आफ्नो घेर्छ दुश्मनबाट सुरक्षित हुनलाई भनेपछि यो त राष्ट्रको कुरा हो। राष्ट्रलाई त किन नघेर्ने? जनताले आफ्नो राष्ट्र घेर्नलाई पाउँदैन, आफ्नो सीमा सुरक्षा गर्नलाई पाउँदैन। त्यही भएर सेनाले पनि साथ दिन्छ। कुरा उठ्यो, अब हाम्रो जो जसलाई हामीले लेबरमा राखेको छौँ उनीहरूले कहिले मेची बेच्ने, त्यसपछि हाम्रो कति भूभाग बेच्ने, काला पानी बेच्या हो कि नाला पानी बेच्या हो कि देशमा चुनाव लड्नलाई, त्यो त अब क्वेसन मार्कको कुरो हो अथवा बोल्दै नबोलेको कुरो हो। त्यही भएर चाहिँ यो चाहिँ अब जनताले गरेपछि जहाँ पनि जनताले नै वान्ट्स भनेकै जनता भनेकै सरकार हो नि त, बहुमूल्य जनता, बहुमूल्य। त्यसै गरी चाहिँ बहुमूल्य यदि जनताले चाहन्छ भने आज जस्तै हामी 100 मान्छे बोर्डरमा पुग्छौँ, भोलि गएर दसौँ हजार मान्छे बोर्डरमा पुगेपछि नेपाल सरकारले रोक्छ त? रोक्दैन नि त। त्यही भएर यदि यो अभियान चाहिँ तपाईँबाट नेपालीबाट सफल छ, यो चाहिँ सरकारले नै गर्नुपर्छ भन्ने छैन। त्यसै भएर यदि जुन दिन तपाईँ दसौँ हजार मान्छे चाहिँ सिमानामा यदि पुग्यो भने यो एउटा अन्तर्राष्ट्रिय मुद्दा पनि हुन्छ र यसलाई चाहिँ अन्तर्राष्ट्रियबाट पनि पहल हुन्छ र नो म्यान्स लाइनभन्दा हामीले यतातिर चाहिँ गर्नलाई चाहिँ पाउँछौँ
1-2 मिटर हो र।
है।
अब यसमा नि अलिकति अलि बाबुले जुन भन्नुभएको जनता नै सरकार हो भन्नु भने यो कानुन हातमा लिन खोजेको होइन है।
केएनजी हजुर हजुर।
हो।
संसारको कानुन के हो भने यो erring principle of promulgating the new law to come into existence के हो संसारभरि भने यो चाहिँ जनताले आन्दोलनबाट जे कुरा स्थापित गर्छन् त्यो स्थापित गरेको कुरा that is not tested by the parliament. यसलाई पार्लियामेन्टले पनि टेस्ट गर्न मिल्दैन। जस्तो कि पञ्चायतको संविधान जनताले आन्दोलन र अभियानबाट हटाउँदाखेरि पञ्चायतको कुन संविधानको कुन धारा अन्तर्गत नयाँ व्यवस्था ल्याएको, राजालाई कुन धारा अन्तर्गत फ्यालेको होइन नि, त्यो संविधान विपरीत थियो कि त्यो काम। तर संविधान विपरीतै बहुदलको घोषणा भएको हो नि त। बहुदल घोषणा गर्ने कुनै धारामा लेखेको थिएन, तर बहुदल घोषणा भयो।
गणतन्त्र ल्याउने कुनै धारामा थिएन 47 सालको संविधानमा, तर जनताले गर्दाखेरि स्थापित गर्यो भनेको जनताले नै त्यति बेलाको जो प्रिन्सिपल बनायो यसलाई चाहिँ संसारभरिको कानुनको भाषामा म एकदमै बडा सैद्धान्तिक रूपले भन्दैछु, यो केटाहरू उफ्रे मात्रै भनेर भन्लान् मान्छेहरूले, विनयशीलतापूर्वक बताउँछु। संसारभरि यो सिद्धान्तलाई थियरी अफ ग्रन्डम भन्छ, GRUNDNORM। यो ग्रन्डम थियरी अनुसार के हुन्छ भने जनताको अभियान र आन्दोलनले जे कुरा स्थापित गर्छ त्यो कुरा पिपुल्स will हो, त्यो जनताको इच्छा हो। त्यो कुरा जायज छ कि नाजायज छ भनेर परीक्षण गर्न पनि पाइँदैन। यो संसारभरिका सबै कानुनका विश्वविद्यालयमा पढाइ हुन्छ। नेपालका प्रधान न्यायाधीशलाई पनि थाहा छ। यो संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ होइन PCIJ को इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ चिफ जस्टिसलाई पनि थाहा छ, सबै न्यायाधीशलाई थाहा छ, कानुनका विद्यार्थीलाई थाहा छ, पढिसकेकालाई कि जनताले जे स्थापित गर्छ नि त्यो जनइच्छा हो भने त्यसको वैधानिकताको परीक्षण गर्न पाइँदैन, त्यसलाई सरकारले अवैधानिक छ भन्न पाउँदैन। हो यो सिद्धान्त ग्रन्डम थियरी अनुसार जनताले अब अहिले बाबुलीजीले भन्नुभयो जस्तो यो लगाउँछ तारबार, त्यसकारण यो सरकारभन्दा माथिको निर्णय हो, यो जनताको निर्णय हो। जनताले गरेको निर्णयलाई सरकारले रोक्न पनि पाउँदैन, सक्दैन पनि। मुलुक टुक्रिन लागेको छ, तपाईँको मुलुक चाहिँ मिचिँदै आएको छ, मुलुक क्रमशः खिँदै गइरहेको छ, आमामाथि बलात्कार भइरहेको छ, तपाईँले चाहिँ अब पुलिस बोलाउन थाल्नुहुन्छ? आमामाथि बलात्कार गर्नेलाई तत्काल काट्नुहुन्छ।
कि हो कि प्रतिकार गरिन्छ हो।
हाम्रो कानुनले के व्यवस्था गरेको छ भने आमालाई बलात्कार गर्न आउने छोराले तत्काल छिनाइदियो भने उसलाई कानुन लाग्दैन, बात लाग्दैन। यो 20 सालको मुलुकी ऐनमा पनि थियो, अहिले पनि छ। अहिले हाम्रो मातृ बलात्कार जो भइरहेछ यसको विरुद्धमा यस्ता प्रश्न उठाउने यो गर्ने होइन। सबैले, सञ्चारकर्मीले, आम साधारण नागरिकले, नेपालबाट विदेश गएकाहरूले, हामी भित्रै विभिन्न पार्टीहरूमा के के विवाद छ भने यसलाई पनि अहिले रोकेर पहिला आमाको रक्षा गर्ने हो। काट्ने, कुट्ने, मार्ने, पिट्ने, जाने, त्यहाँनिर गएर अघि भन्नुभएको जस्तो नेपाली सेनाले चाहिँ साथ दिँदैन भन्नुभयो, किन दिँदैन? नेपाली सेनाले भने तपाईँको गोर्खा रेजिमेन्ट फौज, इन्डियन फौजले चाहिँ इन्डियातर्फ सोच्याउँछ उनीहरूको चाहिँ हतियार, त्यहाँबाट सहयोग हुन्छ। नेपालीले सहयोग नगर्ने भन्ने कुरै हुँदैन। अब हुन्छ इनकेस व्यवधान भने हो, त्यसैले हामीले यो चारवटै अभियानको तर्फबाट यही पूर्व भनेका छौँ, आत्मघाती रूपमा हामी लागेका छौँ।
तर योभन्दा अगाडि माइती घरमा यही एजेन्डालाई लिएर विभिन्न खालका कार्यक्रमहरू भए, जनताको उपस्थिति सङ्ख्या 100-150 मात्र थियो।
एकछिन आउनु
अब यो त एकदमै चाहिँ गाह्रो विषय छ। तपाईँहरूको पछाडि कति नेपाली जनता पछि लाग्लान्, सङ्ख्या ठुलो भएन भने त तपाईँहरूको यो एजेन्डा, मुद्दा अथवा चाहिँ अभियान त्यतिकै तुइएर जाने सम्भावना पनि हुन सक्ला।
यसमा अर्को विषय छ है।
यस्तो छ।
ट्विन टावरमा कतिजनाले हानेका थिए? ट्विन टावरमा कतिजनाले हानेका थिए? अमेरिकी सरकारसँग मिल्ने अफगानिस्तान इराकी सरकारसँग अमेरिकनहरूले मिलेर इराकी जनताको विरुद्धमा चालिरहेका कदमको विरुद्धमा कतिजनाले हानेका थिए? विश्व व्यापार केन्द्रको भवनमा, अमेरिकी रक्षा मन्त्रालयको भवन पेन्टागनमा कतिजनाले हानेका थिए? अनि देश बचाउनलाई धेरै ठुलो समूह चाहिँदैन,
हिम्मत हो।
2 जना 4 जना 5 जनाले मात्रै पनि यति नै बेला त्यो तपाईँको चाहिँ इन्डियन रक्षा मन्त्रालयको चाहिँ तपाईँको कार्यालय हुनसक्छ, राष्ट्रपतिको भवन हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ सिमानामा तार लगाउने मात्रै मान्छे हामी हुन्छौँ। हामीले भनेका छौँ यो साङ्केतिक तारबार हो, हामी के नो म्यान्स लाइन यतै तार लगाउने मान्छे हौँ? हामी नो म्यान्स लाइन यतै तार लगाएर हामी बस्ने हो? यो साङ्केतिक हो, यसकारण भनेको यो साङ्केतिक हो। यो हुन्न भने यसपछि नेपालीहरू भनेको तोपका अगाडि घोडा र खुकुरी मात्रै लिएर भिड्न गएका नादापानी युद्ध लड्दाखेरिका हाम्रा नेपालीहरू त्यो आत्मघाती थियो, त्यो लडाइँ आत्मघाती थियो। अहिले पनि आत्मघाती आक्रमण हुन्छ, अहिले पनि आत्मघाती लडाइँ हुन्छ। र अबको विश्वमा परराष्ट्र सम्बन्ध सरकारले सुधार गरेन भने नागरिकले हस्तक्षेप गरेर सुधार गर्न बाध्य हुने गरिकन आक्रमणहरू गर्छ, नागरिकले गर्छ, त्यो सरकारले। यसैले भन्दैछौँ हामी 150 जना मान्छे त ठुलो हो नि, त्यो 150 पनि थिएन नि त यो भन्न थाल्नु पूर्व।
बाबा सत्यले गर्दा चारजनाबाट गरेका हुन्।
माइतीघर मण्डलामा 150 पनि थिएन। एउटा मकैको बोट त्यहाँ मकै छरेपछि 3 महिनामा हलक्क उम्रेर अर्को नयाँ जेनेरेसन दिएर मर्छ।
तर
तर एउटा सालको बोट 3 महिनामा कत्रो हुन्छ? यो सालको बोट रूपी क्वालिटेटिभ मुभमेन्ट हो।
नागरिकले तपाईँहरूलाई के पनि प्रश्न गरिरहेका छन् भने तपाईँहरूको एजेन्डा मुद्दा एउटै हो, आह्वान पनि गर्नुहुन्छ, तर सँगै भेला भएर जान हुने नि, किन छुट्टा छुट्टै अभियान गर्नुपर्ने, किन सँगै भेला हुन नसक्ने?
एउटा कुरो छ, हाम्रो सीमा मिचिरहँदा नेपालको सरकार किन बोल्दैन? बोल्यो भने पनि भर्खरै लभ गर्न थालेको टिनेजरले लभ लेटर लेख्छ तर उसको नाम लेख्दैन। हो त्यस्तै बिना नामको विज्ञप्ति जारी गर्छ। अगाध प्रेम भएर त्यो विज्ञप्ति जारी गरेको कि अगाध प्रेम छ उसको, तर भन्न सक्दैन, बोल्न सक्दैन। यसकारण अब हामीले यो सिमाना सधैँभरि मिचिरहँदा पनि बोल्न नसक्ने सरकार किन भयो भने हाम्रो शासकीय स्वरूप जस्तो छ, यो स्वरूपमा चाहिँ सीमा मिचिँदाखेरि सरकारले बोलिरहन नसक्ने खालको शासकीय स्वरूप छ। यो भनेको के हो भने विदेशीहरूले पटक पटक ढाल्न र बनाउन सक्ने खालको सरकारको प्रकृति छ। सांसदहरूले यहाँ सरकार बनाउँछन्, सांसदहरूलाई विदेशीले पैसा दिएर अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्न पाउने अहिलेको व्यवस्था हो। जसले यो व्यवस्था टिकाइरहन चाहन्छन् ती मान्छेहरूले सीमा मिचिएको विषयको विरोध मात्रै गर्नु चाहिँ प्रकारान्तरमा विदेशीले नै नेपालको भूमि मिच्दाखेरि बोल्न नसक्ने सरकार बचाइरहने शासकीय स्वरूपमा उहाँहरू विश्वास गर्नुहुन्छ। त्यो भएको हुनाले सीमा मिचिँदाखेरि पनि बोल्न सक्ने सरकार कति बेला हुन्छ भने त्यति बेला मात्रै हुन्छ जति बेला सरकारको प्रमुखलाई सांसदहरूले अविश्वासको प्रस्ताव ल्याएर विदेशीको पैसाबाट सञ्चालित भएर सरकार ढाल्न र बनाउन नसक्ने हुन्छ, जनताले डाइरेक्ट भोट हालेर बनाउने व्यवस्था हुन्छ। त्यही भएर डोनाल्ड ट्रम्पले चाहिँ सोझो बोल्न सक्छ, पर्खाल लाउँछु एक्लै भन्न सक्छ। यहाँ चाहिँ पहिला विदेशीलाई सोध्नुपर्छ पर्खाल लगाउँ कि नलगाउँ भनेर, किनकि सरकार तिनले ढालिदिन्छन् र बनाइदिन्छन्, जनताले डाइरेक्ट भोट हालेर बनाएको होइन। हो, यो कुरा नबुझिकन यस्तो खालको व्यवस्थाको पक्षधरता जसमा रहन्छ ऊ मात्रै सीमा बचाउन चाहने मान्छे हो।
बबलु तल आएछ, बबलु तल आएछ।
नभए सिमानालाई माध्यम बनाएर सरकार ढाल्ने, सिमानालाई माध्यम बनाएर अर्का पूर्व राजाहरू फर्काउने हो, यो अभ्यास, यो आशयबाट मात्रै यो कामहरू अरू भइरहेको छ। त्यस कारण यो देखावटी जो भएको छ, यति हुँदाहुँदै पनि अहिलेको समयमा चाहिँ हामी सबै फेरि एकजुट हुनु चाहिँ जरुरी छ है। यो चाहिँ सत्य हो, एकजुट हुनु जरुरी छ। निहितार्थभित्र अर्कै छ भन्ने कुरो हामी जतिको बुझ्ने मान्छेले त बुझाउन पनि जरुरी छ नि त। यसकारण यो एउटा महत्त्वपूर्ण कुरा हो। तर पर्खाल चाहिँ लगाउनु पर्छ। अब हामी यसरी आत्मघाती रूपमै अघि भन्नुभयो जस्तो हाम्रै भित्रको बन्दुक हामीतिर, विदेशीको बन्दुक हामीतिर फर्किने अवस्थामा पनि गएर तारबार हामीले गरेर आयौँ भने ज्यानै माया मारेर तपाईँको चाहिँ आमरण अनसन बसेर त्यो बदरगर नक्सा नेपाली सरहदलाई मिचेर आफ्नो नक्सामा पारेको त्यो मानचित्र, भ्रामक मानचित्र बदरगर भनेर आमरण अनसनमा बस्दै हुनुहुन्छ केएन बस्यालज्यू। सायद उहाँसँग केही
किरणजी, कहिलेसम्म तपाईँको यो आमरण अनसन?
आमरण अनसन जबसम्म सरकारले यी भूमिहरू आफ्नो नक्साबाट, भारतीय सरकारले यो अहिले प्रस्तुत गरेको राजनीतिक नक्साबाट हाम्रा भूमिहरू चाहिँ फिर्ता गर्दैन, तबसम्म आमरण अनसन जारी रहन्छ।
तपाईँलाई लाग्छ भारतीयले आफ्नो चाहिँ अहिले पछिल्लो समय जुन आफ्नो राजनीतिक नक्सामा नेपालको तीनवटा भूमि आफ्नो नक्सामा पारेको छ, फिर्ता लिएला?
होइन, देशले माग्दैन, देशलाई दिनुपर्छ। हामीले धेरै पहिलेदेखि सुन्दै आएको शब्द हो यो। र अर्को कुरा भनेको कसैले हामीले खान लागेको चिज खोज्छ भने त्यसबाट खोसेर फेरि हामीले फिर्ता लिन पनि हामी सक्षम छौँ। यो भूमि फिर्ता उसले गर्दैन, तर गराउनु पर्छ र गराउनका लागि हामी यो कार्यक्रमहरू गरिरहेछौँ अहिले।
यो समस्या भनेको लगभग 57 वर्ष अगाडिदेखिको समस्या हो। पछिल्लो समय त भारतले राजनीतिक रूपमा त्यो नक्सा आफ्नो पक्षमा पार्यो, तर त्यति बेलैदेखि नै भारतले त्यो भूमि कब्जा गर्दै आइरहेको छ। यो तत्कालको समस्या होइन, अलिकति गाह्रो विषय छ नि यो।
हो, यही गाह्रो विषय भएर आजभन्दा झन्डै झन्डै 2018 मा हुनुपर्छ, त्यहाँ चाहिँ सेना चाहिँ त्यहाँ स्थिर रह्यो अरू ठाउँको हटिसकेपछि, र राजा महेन्द्रले त्यो ठाउँमा चाहिँ सेनालाई राख्न चाहिँ अनौपचारिक रूपमा उनले चाहिँ स्वीकार गरेका हुन्, सेना त्यहाँ राख्न म दिन्छु भन्ने कुरा। र आजसम्मका शासकहरू जति पनि सत्तामा आए, चाहे कतिवटा सायद हाम्रा राजाहरू फेरिए, त्यसपछि हाम्रा मन्त्री प्रधानमन्त्रीहरू कति फेरिए, आजसम्म आवाज किन उठाउन सकेनन्? त्यसको लागि त्यो त्यहाँबाट सेना हटाऊ भनेर भन्ने हिम्मत हाम्रा नेताहरूमा आजसम्म किन आएन त? र अहिले जुन परिस्थिति खडा भयो त्यहाँबाट जसरी जनताहरू अहिले चाहिँ एउटा आक्रोशमा छन् भारतको विरुद्धमा, इन्डियाको विरुद्धमा, र यी भूमिहरू चाहिँ फिर्ता गर्नुपर्छ भन्ने पक्षमा जसरी नेपालीहरू लडिरहेका छन्, यो भारतको मात्रै विरोध होइन, हाम्रा नेताहरूप्रतिको पनि विरोध हो र यसभन्दा पहिलाका शासकहरूको प्रतिको पनि विरोध हो। त्यस कारणले गाह्रो विषय होला तर असम्भव छैन, त्यसलाई सम्भव तुल्याउने क्षमता नेपालीहरूले राख्छन्।
कतिपय विश्लेषकहरूले के भन्छन् भने भारतले अहिले जुन नयाँ नक्सा सार्वजनिक गर्यो, अहिले केही अभियन्ताहरू अथवा नेपालीहरू सडकमा उत्रिन्छन्, कति दिन उत्रिने त? 1 महिना 2 महिना, त्यतिसम्म सधैँ सडकमा आइरहने कुरो त हुँदैन। कूटनीतिक चाहिने माध्यमबाट त्यो समस्याको समाधान गरौँला भन्ने त्यो खालको उहाँहरूले भाषा बोल्नुहुन्छ। त्यसपछि बिस्तारै बिस्तारै पछिल्लो नयाँ पुस्ताहरू जन्मिँदै जान्छन् र नेपालले चाहिँ त्यो कुरा बिर्सिन्छ। त्यस पछाडि त्यसरी त्यो नेपालको भूमि आफ्नो चाहिने पक्षमा कब्जा गर्ने भारतको रणनीति छ भन्छन् के।
अब यो विषयमा यसमा कति जेलसम्म आन्दोलन चलिरहला भन्ने एउटा क्वेसन यहाँले जुन राख्नुभयो, सन् 1814मा जतिखेर नेपाल र इस्ट इन्डिया कम्पनी बिचमा जुन लडाइँ भएको थियो नि, त्यो झन्डै झन्डै एक वर्षको हाराहारीमा त्यो लडाइँ भयो होइन। त्यो भूमि इस्ट इन्डिया कम्पनी जस्तो एउटा शक्तिशाली विश्वमा राज गरेको एउटा देशसँग हामी त सानो देशका मान्छे, त्यहाँमाथि हाम्रा हात हतियारहरू त्यो उनीहरूसँग जस्तो शक्तिशाली नहुँदै पनि हामी लड्यौँ त, त्यो भूमि फिर्ता पायौँ त। नेपालीहरू जब हुनसक्छ अरू कुनै मुद्दामा चाहिँ त्यो विषयलाई धेरै आन्दोलनमा चाहिँ उठाउन नसके पनि यो राष्ट्रियताको कुरा छ, यो मातृभूमिको कुरा छ, यो नेपाल आमाको कुरा छ, यो आवाजहरू, यो आन्दोलनहरू जबसम्म भूमि चाहिँ फिर्ता हुँदैन तबसम्म चर्किरहन्छन्। यो तपाईँ हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ आगामी दिनमा पनि।
अन्त्यमा तपाईँको यो जुन अनसनको कुरा छ, यो अनसनको सुनवाई भएन र तपाईँहरू अभियन्ताहरू थकित हुनुभयो भने चाहिँ के गर्ने त?
होइन, एउटा सगरमाथा चढ्न हिँडेको मान्छे त्यो बेस क्याम्पमा पुग्ने बित्तिकै थाक्दैन, किनभने उसँग आत्मविश्वास हुन्छ, उसँग हिम्मत हुन्छ, म सगरमाथा चढ्नु छ भन्ने कुरा। कहिल्यै उकालो नचढ्ने मान्छे पनि सगरमाथा चढ्न सक्छ नि त, होइन? बेस क्याम्पमा पुग्दैमा ऊ थाक्दैन क्या, किनभने उसँग हिम्मत हुन्छ। त्यो हिम्मत हामीसँग पनि छ। जबसम्म एउटा उचाइमा हामी पुग्दैनौँ तबसम्म हामी थाक्दैनौँ।
तपाईँको यो तर्क त अहिलेका विद्वानहरूले यो अलिकति मूर्खतापूर्ण तर्क हो भन्छन्।
होइन, विद्वानहरूले के भन्छन्? विद्वानहरू नै मूर्ख छन् यहाँ त, विद्वानहरू नै मूर्ख छन्। अहिले यसरी मातृभूमि लुटिरहँदाखेरि यो आन्दोलन चाहिँ सेलाउँछ भन्ने एकतर्फी विद्वानहरू पनि छन् नि त, होइन? यो भनेको के हो भने यो नेपाल सिद्धिएको, यो नेपालको विषयमा बोलेर, यो भूमिको विषयमा बोलेर उसले लाने लैसक्यो, अब बोलेर फाइदा छैन भन्नुको अर्थ हो कि होइन? अब हामी नबोल्ने, चुप बस्ने, होइन? अनि अर्को कुरा भनेको अनसन यो शान्तिपूर्ण हो, यो दबाब हो, होइन? अनसनलाई केही साथीहरूले मलाई केही क्वेसन्स गर्नुभएको छ कि अनसन बसेर पनि भूमि फिर्ता हुन्छ र भन्ने एउटा क्वेसन्स आइरहेको थियो मलाई। अनसन भनेको एकदमै शान्तिपूर्ण र शक्तिशाली आन्दोलन हो, होइन? त्यो कारणले यो अनसन तबसम्म जारी रहन्छ जबसम्म यी भूमिहरू हाम्रा फिर्ता हुने एउटा वातावरण बन्दैन, होइन? र अनसनलाई कसैले पनि एउटा सानो सोचले नसोच्दिन पनि म सबै नेपाली जनतालाई आग्रह गर्छु, किनभने मलाई पटक पटक आएका क्वेसन्सहरू हुन् यिनीहरू।
त्यो किन जग जाहेर पनि छ, किनभने डाक्टर गोविन्द केसीले स्वास्थ्य चिकित्सा शिक्षामा भएको समस्यालाई सम्बोधन गरेर 17औं पटकसम्म अनसन बस्नुभयो उहाँ भने त्यो त नेपालकै विषय हो। अब यो त नेपालभन्दा बाहिरको विषय हुनाले प्रश्न सोध्नु जगजाहेर पनि हो नि।
हो, एकदमै डाक्टर गोविन्द केसीका झन्डै झन्डै 70-80% मागहरू पुरा पनि भइसकेको अवस्था छ नि त अनसनबाटै। होला केही बाँकी छन्, केही प्रमुख मुद्दाहरू केही बाँकी होलान्, तर धेरै मुद्दाहरू सम्बोधन भइसकेका छन् गोविन्द केसीका पनि, होइन? त्यो क्वेसन सोध्नु जायज हो, तर यसैले म आग्रह गरेको कारण के हो भने साथीहरूलाई अनसन शान्तिपूर्ण र शक्तिशाली आन्दोलन हो।
हस्, यहाँको जे एजेन्डा मुद्दा लिएर अगाडि बढिरहनु भएको छ, सफलताको कामना।
हस्, धन्यवाद।